गिरिराज खनाल सर।
2073 साल माघ 5 गते यो प्रतियोगिताको पहिलो संस्करण यसै फाप्ला क्रिकेट मैदानमा सुरु भएको थियो। हामीले पहिलो संस्करण सुरु गर्दै गर्दा धेरै ठुलो सपना र धेरै लामो त्यस्तो पृष्ठभूमि र भिजन हाम्रो केही पनि थिएन। हामीले एउटा राम्रो विद्यालय स्तरको र उत्कृष्ट प्रतियोगिता सञ्चालन गर्ने भन्ने मात्रै भिजन हामीसँग थियो त्यति बेला। पहिलो संस्करण सफलतापूर्वक सम्पन्न भइसकेपछि उक्त संस्करणले हामीमा धेरै कुराहरू सिकायो। ती कुराहरू सिकाइसकेपछि हामीले चाहिँ दोस्रो संस्करण पनि गऱ्यौँ। उमेर समूहका प्रतियोगिताहरू बाहुल्य मात्रामा थिएनन् र भए पनि पहिचान बन्ने खालका प्रतियोगिता कमै मात्र थिए र एउटा देशभरिका खेलाडीहरू जमघट हुने, सबैले यो प्रतियोगिता खेल्नको लागि वर्षभरि तयारी गर्ने, एलपिएल कुरेर बस्ने त्यस्तो माहौल त्यति बेला थिएन।
भने गरेका छन्। फिल्डरलाई बिट गराउँदै बल रन बल भएको थियो। 2 रन सङ्ग्रह गर्न गरेका छन्। लक्कीले रन गिरिराजसँगै जर्सी रन 30 रनमा पुगेका छन्।
र यो प्रतियोगिता सातौँ संस्करण सम्पन्न हुँदै गर्दा अहिले चाहिँ देशभरिका 19 वर्ष मुनिका बाहुल्य मात्राका खेलाडीहरूले यो प्रतियोगितामा आफ्नो उत्कृष्ट प्रदर्शन दिने, कायम राख्ने र आफूलाई चिनाउने उद्देश्यसहित अगाडि बढिरहेको देख्दाखेरि यो प्रतियोगिताले थोरै मात्रामा भए पनि आफ्नो उद्देश्य पुरा गर्न सफल भएको छ।
शानदार प्रदर्शन गरिरहेका छन्। दर्शकहरूको आन्दोलित सफल सुरु गरिदिएका छन्। बलिङ क्षेत्र
यो सातौँ संस्करणको आज फाइनल खेल पनि चलिरहेको छ।
बलिङ खेलमा रहेछ भने बदला
जुन ठाउँमा यो प्रतियोगिता भइरहेको छ त्यो ग्राउन्ड बजारबाट अलि टाढा अप लोकेसनमा छ।
रहेको छ त्यो खेलको
खास गरी दर्शकहरू आउन त्यति नरुचाउने ठाउँ हो यो, तर आज फाइनलमा पनि उल्लेख्य मात्रामा दर्शकहरूको उपस्थिति छ। यसले गर्दाखेरि चाहिँ यो प्रतियोगिताप्रति आम जनमानस, आम खेलप्रेमी, क्रिकेट प्रेमी र यो क्षेत्रको नागरिक समाजदेखि पत्रकार र सम्पूर्ण पक्षले चाहिँ माया गरेको छ, एउटा हौसला प्रदान गर्दै आइरहेका छन्।
दर्शकहरू मैदानको चारै कुनामा पुगेर खेलको निकै आनन्द लिइरहेका छन्।
र त्यही कारणले गर्दाखेरि पछिल्लो अवधिमा एलपिएल भन्ने बित्तिकै राम्रो तयारीका साथ प्रतियोगिता हुन्छ, यो प्रतियोगिताले चाहिँ धेरै उमेर समूहका खेलाडीहरूलाई बाहिर ल्याउँछ भन्ने एउटा चाहिँ आम व्यक्तिहरूमा चाहिँ एउटा आकलन र एउटा एक किसिमको चाहिँ अनुमान उहाँहरूले गर्नुहुन्छ।
ढुङ्गाहरूमा बाहिर भरिदिने भनेका छन्। वाइड बल हुनेछ भने विकेटहरू प्राप्त गरेको खण्डमा यहाँको एम्पायर्स एकाडेमी खेलमा फर्किनेछ। नभने यहाँनिर बिस्तारै फेरि यशस्वी पक्षमा
त्यसै अनुसार हामीहरू पनि आफ्नो पर्फर्म गर्ने प्रयास गर्छौँ। म मात्रै अगाडि बढ्न चाहँदैन, मैले आफूलाई मात्रै क्रेडिट दिन चाहँदैन, किनभने यसमा जो जति जिम्मेवार हुनुहुन्छ, जो जति खट्नु भएको छ, जसले जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यो जिम्मेवारीमा एकदमै खरो रूपमा उत्रिएर उहाँहरूले जिम्मेवारी पुरा गर्नुहुन्छ।
खेल्ने नो बल को बल हुनेछ। ओभरको अन्तिम बल।
र उहाँहरूले जिम्मेवारी पुरा गरिसकेपछि मैले उहाँहरूलाई एप्रिसिएसन, उहाँहरूलाई चाहिँ एप्रिसिएट गर्ने कुरा, उहाँहरूलाई धन्यवाद दिने कुरा र उहाँहरूलाई स्पेस दिने कुरामा कुनै कसर बाँकी राख्दैन।
10 ओभरको खेल समाप्त भएको छ। टिमको कुल स्कोर 76 रन 2 विकेटको नोक्सानमा।
त्यसैले गर्दाखेरि हाम्रो एलपिएल प्रतियोगिता सानै प्रतियोगिता भए पनि यसमा ठुलो हाम्रो चाहिँ टिमहरू सेट छ। प्रत्येक टिमले आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा निभाइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरा विश्वास हो। यदि तपाईँले अरूलाई विश्वास गर्न सक्नुभयो, अरूलाई चाहिँ सम्मान गर्न सक्नुभयो, अरूलाई चाहिँ क्रेडिट दिन सक्नुभयो भने त्यसको रिटर्न तपाईँले पाउनुहुन्छ। त्यसैले गर्दाखेरि हाम्रो टिममा म मात्रै छैन, म अगाडि देखिने मात्रै हुँ। मसँग धेरै युवाहरू, धेरै भाइहरू, धेरै हाम्रो टिमहरू हामीसँग चाहिँ जोडिएको छ। नेपालमा इभेन्टहरू गर्न त्यति सजिलो छैन। नेपालमा चाहिँ प्रायोजन र त्यसलाई अपनत्व ग्रहण गर्ने प्रवृत्ति अझै विकास भइसकेको अवस्था छैन।
अन्तिममा बलिङ गर्नुपर्ने हुन्छ। बलले खेलमा फर्किनेछ भने
यसलाई अझ उत्कृष्ट बनाउनको लागि, अझ अन्तर्राष्ट्रिय स्तरको, विश्व स्तरको प्रतियोगिताको रूपमा यसलाई डेभलप गर्नको लागि चाहिँ त्यही किसिमको आर्थिक जोहो र चाँजोपाँजो मिलाउनु पर्ने हुन्छ।
ओभर खेलिदिएका छन्। विकेट किपर क्याच टिपिरहेका छन्।
त्यो अझै हामीलाई त्यसले त्यो एउटा चुनौती छ।
रन आउट भने प्राप्त गरेको छ।
र दोस्रो चुनौती भनेको अब यो जुन हामीले विश्वास, जुन हामीले माया पाएका छौँ, त्यो मायालाई कायम राख्नु, त्यो मायामा खरो उत्रनु अर्को चुनौती छ।
1 रन प्राप्त गरेका छन् मोहम्मद मनाफले।
र तेस्रो चुनौती भनेको नेपालको क्रिकेटलाई विश्व जगतमा चिनाउने जुन एउटा अभियान छ, त्यो अभियानलाई कायम राख्नको लागि चाहिँ चुनौती, त्यो पनि चुनौती नै छ। यो प्रतियोगिता गर्ने बेलामा चाहिँ जबसम्म नेपालको जग लेभलको विकास हुँदैन क्रिकेटको, तबसम्म चाहिँ राम्रो खेलाडीहरू बाहिर आउँदैनन् र राम्रो प्रतिभाहरू, लुकेका प्रतिभाहरू चाहिँ उजागर हुँदैनन् भन्ने उद्देश्यले हामीले यो सुरु गरेका थियौँ।
लक्ष्मी लक्ष्य
र त्यति बेला उमेर समूहका प्रतियोगिताहरू धेरै कम हुन्थे, लगभग हुँदै हुँदैन थियो भन्दा पनि हुन्छ। तर अब सातौँ संस्करणमा आउँदै गर्दाखेरि क्रिकेटप्रतिको जागरुकता बढेर आएको छ, अभिभावकहरूमा पनि क्रिकेटप्रति माया बढेको छ, आम क्रिकेट प्रेमीहरूले पनि क्रिकेटलाई सजिलैसँग पचाउने अवस्था छ।
सुरु गर्न पुगेका छन्। क्षेत्रमा रहेको खेलमा 4 रन प्राप्त हुनेछ। बाहिर भने खेल एउटा साइडको रन आउट भइसकेको छ।
हामीले सुरु गर्ने बेलामा चाहिँ क्रिकेट खेल गराउँदाखेरि पनि धेरै गाली खानुपर्ने अवस्था थियो।
यहाँबाट प्राप्तिको लागि निकै तयार भइसकेको छन्।
अब हामीले यो गराउँदाखेरि अभिभावकहरूको पनि गाली खानु पर्थ्यो, छिमेकी विद्यालयहरूका सञ्चालकहरूले पनि क्रिटिसाइज गर्ने, कुरा काट्ने, खिसी गर्ने काम गर्नुहुन्थ्यो। तर अहिले चाहिँ जो जसले हिजोको दिनमा क्रिकेटप्रति नकारात्मक धारणा राख्नुहुन्थ्यो उहाँहरू सबै क्रिकेटप्रति पोजिटिभ हुनुहुन्छ।
गेन्द थियो क्रिकेटरले खेलेका थिए।
त्यसैले अब हामीले चाहिँ जुन हाम्रो 7 वर्षको अनुभव छ, 7 वर्षको सिकाइ, 7 वर्षको चाहिँ हाम्रो तपस्या र यसले हामीलाई के कुरामा चाहिँ अगाडि बढाउन सफल भएको छ कि हामी एउटा राम्रो अन्तर्राष्ट्रिय स्तरकै खुला प्रतियोगिता पनि हामी गर्न सक्छौँ।
सजिलै एक रन प्राप्त गर्नेछन् नेपालले। गेन्दमा 7 रन हुनेछन्।
दुई दुईवटा इभेन्ट गर्न त सम्भव छैन। हामीले गत वर्ष धनगढी सुपर लिग पनि गऱ्यौँ, त्योबाट हामीले दुईवटा इभेन्ट सँगै गर्न त्यति सहज छैन भन्ने हामीले चाहिँ त्यसबाट लेसन लिइसकेका छौँ। विद्यालय स्तरको चाहिँ प्योर एउटा चाहिँ जग विकास गर्ने खालको इभेन्ट हामीले गर्न छोड्ने छैनौँ। हामी एउटा इभेन्ट त गर्ने नै छौँ त लोकल लेभलको।
ओभर अपिल रहेको छ। लाइनसँगै गेन्द समाप्त हुनेछ।
तर एलपिएललाई अब हामीले यदि गऱ्यौँ, आगामी दिनहरूमा अगाडि बढ्यौँ भने एलपिएल अब 8औँ संस्करणदेखि नयाँ चाहिँ स्वादमा, नयाँ फ्लेभरमा आउनेछ।
तेस्रो विकेट प्राप्त गरेको छ 86 गेन्दले भने गेमको टाला भइसकेको छ।
सजिलोभन्दा चाहिँ चुनौतीहरू नै धेरै छन् नेपाली क्रिकेट विकास गर्ने काममा, किनभने यहाँ दिलदेखि मनदेखि सपोर्टको वातावरण कम छ। बाहिर मिडियामा मिठो बोल्ने, राम्रो बोल्ने अनि क्रिकेटका ठुला कुरा गर्ने मान्छेहरू पनि वास्तवमा क्रिकेटलाई सपोर्ट गरिरहेको अवस्था छैन।
भने प्लेयर रहेका छन् शाह।
यहाँ बोली र व्यवहार एउटै हुने मान्छेको चाहिँ यहाँ अभाव छ नेपालमा।
भने निशुल्क अर्को मात्र भएको छ।
जस्तै हामीले यो इभेन्ट गर्दै गर्दा त्यस्तो धेरै भोगेका छौँ, जसले आफूलाई राम्रो क्रिकेटमा राम्रो समर्पित भएको भनेर चाहिँ जसले आफूलाई चिनाउनुहुन्छ उहाँहरूले नै भित्रभित्रबाट असहयोग गर्ने वातावरण पनि देखिन्छ अहिले पछिल्लो अवधिमा।
ओभरभन्दा सरहरूले यसलाई भने चौकामा पारेर प्लेयर निर्वाचित हुनेछ।
तर त्यसमा हामी त्यो कुराले चाहिँ हामी डराएका छैनौँ, डगमगाएका छैनौँ। हाम्रो उद्देश्य क्लियर छ, क्रिस्टल क्लियर छौँ हामी।
साउथ प्लेयर के भन्न चाहन्थे, एक रनको एक रन समाप्त भएको छ।
हामीले चाहिँ एकदम क्लियर ढङ्गले काम गरिराखेका छौँ। पहिलो संस्करणदेखि नै हामी एकदम उदार हृदयले मनदेखि काम गरिरहेका छौँ, दिमागदेखि होइन।
11 बलको समाप्तिसँगै लोटस आईको कुल स्कोर 86 रन 3 विकेटको नोक्सानीमा।
दिमागदेखि काम गर्न खोज्ने मान्छेहरूले हामीलाई डिस्करेज गर्न खोजेको अवस्था पनि छ, तर हामी त्यो कुरामा हामी ब्याक हुनेवाला छैनौँ। हामी नेपाली क्रिकेटलाई माथि बढेको हेर्नु छ। यी हामी जस्तै मान्छेहरूको मेहनत, हामी जस्तै मान्छेहरूको पसिना, हामी जस्तै केही मान्छेहरूको बहुलट्टीपन र पागलपनले नै नेपाली क्रिकेट विकास हुने हो। तसर्थ चाहिँ मलाई के कुरामा चाहिँ विश्वास छ भने अहिले जो मान्छे जताबाट मान्छेले यो क्रिकेट अभियानमा सहयोग गरे पनि भोलिको दिनमा, भोलि चाहिँ कालान्तरमा गएर नेपाली क्रिकेटलाई योगदान गर्ने, माया गर्ने मान्छेहरूलाई चाहिँ त्यो समुदायले, त्यो एउटा समाजले सम्झिन्छ होला भन्ने चाहिँ कुरालाई मैले मनमा लिएको छु। तसर्थ मनदेखि नै, हृदयदेखि नै काम गर्ने मान्छेहरू क्षणिक रूपमा उनीहरूले चाहिँ उपेक्षा होलान्, राज्यले नहेर्ला, निकायहरूले नहेर्ला, तर मनदेखि चाहिँ ती मान्छेहरूले चाहिँ आफ्नो आत्मालाई, आफ्नो मनलाई शान्त राख्न, आफूले गरेको कामप्रति मनदेखि नै चाहिँ एउटा गर्व फिल गर्ने माहौल बन्छ।
भने बलिङमा रहेका छन् इमरान शेख।
तसर्थ मेरो भनाइ के हो भने यी इभेन्ट गर्दैमा सबै कुरा हामीले गऱ्यौँ भन्ने पनि होइन, एउटा माहौल नै यो तयार गर्न खोजेको हो।
इन भएको छ।
यो माहौलले नै भोलिको दिनमा अझ माहौल तात्छन्।
1 रनको बल भएको छ।
जस्तै एलपिएलले आगामी 15-20 दिनसम्म माहौल तात्छ, त्यस्तै अर्को इभेन्ट भइदिने हो भने चाहिँ 15-20 दिन फेरि माहौल तात्छ।
गेन्दबाट 1 रन प्राप्त गर्नेछ।
माहौल तात्दै गर्दाखेरि नै देशमा क्रिकेटको माहौल मजबुत हुने हो कि।
लोटस आईले 87 रन भएको छ। उनीहरूको कुल स्कोर 94 रनको लक्ष्य रहेको छ।
अब हामीले चाहिँ एकचोटि गरेको इभेन्ट अर्को वर्ष वेट गर्ने अवस्था आयो भने चाहिँ नेपाली क्रिकेट विकास हुँदैन। तसर्थ क्रिकेट विकास गर्नको लागि मनदेखि लाग्ने मान्छेहरू एकजुट हुनु जरुरी छ।
उनीहरूले खेल्दै के भन्न चाहन्थे, सात रन खेलेका थिए। स्ट्राइकर भएकाहरूले मौका एवं उहाँले खेल हामी देख्न सक्छौँ।
दिमागदेखि लाग्ने मान्छेहरूले मात्र यो नेपाली क्रिकेट बिगाडिरहेका छन्। यो खास गरी जो मान्छेले नेपाली क्रिकेटलाई योगदान दिन चाहन्छन् उनीहरूको कर्मबाट देखिनु पर्यो, शब्दबाट त धेरै कुरा हामीले देखिसक्यौँ।
लोटस आईका मैदानभित्र खेलाडी तयारी अवस्थामा हुनुहुन्छ।
त्यही भएर चाहिँ अब शब्दमा विश्वास गर्नुहुन्न आम नेपाली समर्थकहरूले पनि, क्रिकेट समर्थकलाई पनि मेरो अनुरोध के छ भने तपाईँहरूले अब चाहिँ ठुला कुराहरू गर्नेलाई हेर्दै नहेर्नुहोस् के।
म्याचको स्टार्टको लागि तयारी अवस्थामा रहने देखा सक्छौँ।
जो ससाना काम गर्छन्, जसले ससाना काममा विश्वास गर्छन्, लाग्छन्, निरन्तर चाहिँ तपस्या गर्छन्, साधना गर्छन्, ती मान्छेलाई हेर्नुहोस्।
विकेटसँगै 80 रन यसको कुल स्कोर
तीभित्र हामी पर्छौँ पर्दैनौँ त्यो हाम्रो तपाईँहरूकै त्यो एउटा त्यो यो समीक्षाको विषय बन्ला।
भने 4 रनको मात्र यहाँबाट आवश्यकता रहेको छ।
हामी एउटा ससाना हामीले चाहिँ एउटा समुद्रको एउटा किनारमा पौडी खेल्न खोज्ने हामी चाहिँ मान्छेहरू नै हौँ।
गेम सानो भएको छ।
तर जो जो क्रिकेटमा साँच्चीकै लागेका छन्, साँच्चीकै समर्पित छन्, साँच्चीकै क्रिकेटमा आफ्नो दिलो ज्यानले क्रिकेट विकासमा मन वचन र कर्मले लागेका छन्, ती मान्छे चिन्नु एकदमै जरुरी छ।
मिस नेपाल टेलिभिजन एचडीबाट यस प्रतियोगिताको फाइनल खेललाई अवलोकन गरेका छौँ।
गिरिराज खनाल सर, तपाईँ पनि अगाडि जोडिदिनु होला। गिरिराज खनाल सर पहिलो पटक